Good morning to all of you and welcome back to the another episode of vlog. र आज धरानको मौसम अपडेट भन्दा ठ्याक्क बिहानको 7 बजेको छ अनि आकाश भने निकै मजाले खुलेको छ। आज हल्का फल्का मात्रै बादल लागेको अवस्था छ। र अब म भने ड्युटी जोइन हुन लागेको है त, ड्युटीमै भेटौँ ल।
2 seconds later.
ल त साथीहरू कामतिर लाग्यो है त। ग्रुप देख्दै हुनुहुन्छ कति धेरै छ ग्रुप, केटाहरू सबै निक्लिँदैछ है, हामी पनि निक्लेको। अब आमामा पछाडिहरू त हल्ला कत्रो हुँदैछ सबैको। अब भने चाहिँ हामी चाहिँ निक्लेको है त, केटाहरू हल्ला गर्दै बस्दैछ है त, काममै भेटौँ।
A few moments later.
हामी भने फर्स्ट लोकेसन फर्स्ट काममा आइसकिसक्यौँ, नेट बिग्रेकै बनाउनु। दाइ भने भित्र जानु भइसक्यो। पोल चढ्नुलाई पुरा रेडी हुँदै थियो है, यही पोल चढ्नुलाई। दाइले यहाँ घरबाट भइसक्यो भनेर भन्नुभयो। यहाँनिरको पहिलो काममा भने दाइले राउटरलाई नै रिसेट गर्दै हुनुहुन्छ। लाङ्गाली चोकमा आएर यहाँको पहिलो काम भने हाम्रो सकिएको छ। यहाँ भने चाहिँ सिस्टममा म्यापिङ थिएन, बसाइदिइसक्यौँ, चलिसक्यो। अब अर्कोतिर हिँडेको त फेरि झर्ना देखाउँछ तपाईँहरूलाई। ल ल त गाइजहरू हामी अर्को ठाउँमा आइपुग्यौँ है नेट बनाउनुलाई।
Later.
बाटो खतरा रहेछ क्या। ल छिर्छ छिर्छ बाटो, यहाँनिर हेर्नु न पुल बनाइदिएको रहेछ दामी मजाको। र हामी भने यहाँनिर चाहिँ नेट बनाउन आइपुगेको छौँ है। फेरि पनि अर्को लोकेसनमा तिन ढुवाङ्गेदेखि अलिकति मासतिर तपाईँहरूलाई झर्ना देखाइदिन्छु भनेको थिएँ। झर्ना चाहिँ देखाउनु पाएको छुइनँ, तर पनि देखाउँछु है त। अहिले झर्नाको पानी भने सफा छ है, तल झर्नामा झन् सफा होला। अनि म भने यहाँ झर्ना हेरिदिन आइरहेको छु। झर्नाले यताको साइडको बाटो भत्काएर हेर्नु न कत्रो भौडी भइसकेछ। झर्ना भने त्यहाँ पर छ, देख्नुभयो तपाईँहरूले। मजाको झर्ना छ, अहिले त सफा पानी छ। पहिला चाहिँ पुरा ढल बग्ने ठाउँ हो यो, तर अहिले चाहिँ पानी पर्ने मौसम भएकोले गर्दा एकदम सफा पानी छ। जे होस् तिन ढुवाङ्गेको पुल भत्केर हेर्नु लायककै झर्ना बनिएको छ अहिले चाहिँ बनिनु चाहिँ। माथिबाट देखिएको तिन ढुवाङ्गे झर्ना है, नामै रहने भयो कि यहाँनिरको तिन ढुवाङ्गे झर्ना। ल त साथीहरू यहाँको काम पनि सक्यो, अब अर्कोतिर भेटौँ है त।
20 minutes later.
अहिले भने चाहिँ हामी ठ्याक्कै आँपटार भन्ने ठाउँमा आइपुग्यौँ र यहाँनिर पनि हामी भने चाहिँ नेट बिग्रेकै बनाउनु लागेको छौँ। निकै टाढो यात्रा हो, धरान 5 एरिया पर्छ। र नेट बिग्रेको घर चाहिँ यो घरको नेट बिग्रेछ है। दाइ भने पर जानुभएको छ बट्टामा हेर्नुको लागि, म भने घरमा हेर्दैछु। अनि यो घरको राउटर भने यहाँनिर राखेको छ है। अनि यो राउटरमा कनेक्ट गरेको तार चाहिँ पर बट्टामा कसले निकाल्दैछ केटाहरूले। अहिले हामी आँपटार भन्ने ठाउँमा नेट बिग्रेको बनाउँदैछौँ। अनि के साथीहरू काम गर्ने क्रममा कि यति मजा मजाको क्लाइन्टहरू भेटिन्छ कि के भन्नु र है। हिजो अन्तिम काम गर्ने क्रममा दाइले कानमा मच्छरले टोक्यो भाइ मलाई त दुईतिरै भन्नुभयो कि आमामा त्यो क्लाइन्टले त यतिसम्म भन्नुभयो कि तिमीहरू 5 तला बिल्डिङ हुने, तिमीहरूको 5 तला बिल्डिङ हुने, हामी त गरिब दुखीको घर यस्तै झुप्रे छ ह्यान त्यान। आमा पकाउनुसम्म पकायो नि त्यहाँनिर। कतिखेर चाहिँ काम सकाएर निक्लिम जस्तो भइसकेको थियो है। यस्तो खिच्चा होइन कि त्यही माथि मातेर बसिरहेको रहेछ। अनि उसलाई चाहिँ अब नेट चलिसक्यो भनेर हामीले कन्फर्म दिइसकेपछि पनि उसलाई चलाएरै चेक गर्नुपर्ने अरे। चलाएर चेक गर्नु न त दिदी भनेको र पनि नहुने अरे क्या। आमामा यतिसम्म कि कि मेरो कोठा यति नै सफा गरेर राख्छु, मच्छर कहाँबाट आयो, पङ्खा चलिरहेछ भाइ भन्छ यार। कस्तो अचम्म अचम्मको क्लाइन्टहरू आउँछ यार। बाँच्नु मात्रै पर्छ के साथीहरू, थरी थरीका चिजबिजहरू मान्छेहरू देख्न पाइन्छ। अलिकति यसो विचार गर्दा हुनु पनि हो है। अब गरिबको घर सानो झुप्रो झाप्री हुन्छ, सरसफाइ कम्ती हुन्छ, मच्छरहरू बेसी आउँछ। अब धनाढ्यको घर ठुलो हुन्छ, टाइल्सै टाइल्स लगाएको हुन्छ, उनीहरूले सब थोक मच्छर मार्ने चिजहरूमा लगाएको हुन्छ, त्यो हुँदा कम मच्छर आउँछ। तर धनीको घरमा कम मच्छर आउने, मच्छरै नआउने, अनि गरिबको घरमा चाहिँ मच्छर हुने भन्ने पनि हुँदैन। तर हामीले सरसफाइ भन्ने चाहिँ गर्नुपर्छ। त्यो दिदीको कोठा नि सफाइ थियो, तर मच्छर आएर टोक्यो भन्दा दुनियाँ थरी सिकाइदिनु भयो क्या हामीलाई। अनि आजको लागि हाम्रो थर्ड वर्क पनि कम्प्लिट भइसक्यो है। यहाँनिर भनेको केटाहरूले भेरिफाई गर्दा निकालिदिएको रहेछ। अहिले हामीले फेरि भेरिफाई गरेर पोर्टमा लगाइदिइसक्यौँ, नेट भने चलिसक्यो। र गर्मी भएकोले गर्दा अहिले चाहिँ शीतलमा बस्दिएको। अब भने फेरि हामी अर्को कामतिर लाग्छौँ है त।
1 hour later.
ल त गाइजहरू हामी भने अहिले पत्रङबारीको माथि सिरानमा आइपुगेको छौँ। अनि पुरा जङ्गलमा घाँस काट्नु गएको जस्तै है, जङ्गल जङ्गल कुद्दैछौँ। यहाँ भनेको हामीले नयाँ नेटै जोड्नु पर्नेछ। धरान भन्ने त तल देखिरहेछ, मजाकै देखिरहेछ है, यहाँदेखि छ्याङ्ग देखिरहेछ। अनि यस्तो डाँडाको लोकेसनमा हामी भने फेरि नयाँ कनेक्सन गर्नुलाई आइपुगेका छौँ।
पुरा चिप्लिँदै चिप्लिँदै आएको है, बाइकमा नाच्दै नाच्दै आयो उकालोमा। भर्खर बाटो बनाउँदै बनाउँदै रहेछ, बाटो बनाएकोले गर्दा चिप्लो भयो नि त, माटो निकालेको रहेछ, त्यही भएर बाइक भने नाच्दै नाच्दै आयो। र यहाँनिर हामी नयाँ कनेक्सनको लागि आएको छौँ धेरै माथि। र आज भने बबाल चर्को घाम लागेको छ, गर्मी ज्यादा नै छ, बादलको नामै छैन क्या आज। अब दिउँसो चाहिँ कस्तो हुन्छ थाहा छैन, दिउँसो त पानी पर्ला हो कि। साथीहरू मैले यत्तिकै भनेको होइन क्या, हेर्नु न माटो खनेर बाटो यो पानीले बगाएको कुलो पुर्ने काम भएको छ है। अनि यो बाटोमा चाहिँ बाइक ओभरै चिप्ल्यो नि त। अनि हामी भने उकालो उकालो आएको छौँ, बट्टा भने माथि राखिदिएको रहेछ, पुग्छ पुग्दैन तारको लागि भेरिफाई गर्दैछौँ। न्यू कनेक्सन गर्नुपर्ने छ हामीले, त्यसको लागि बट्टा त चाहियो, बट्टा खाली पनि चाहियो, त्यही हेर्न जाँदैछौँ। दाइले तलको हेर्नुभयो, तल भने खाली रहेन रहेछ। म भने यहाँ माथिकोमा हेर्न जाँदैछु, यहाँ खाली छ छैन भेरिफाई गर्नेछु। अनि गाउँघरमा हेर्नु न, यो भनेको रोड हो, रोडको किनारमा रोपेको यो सब्जी हेर्नु त कति धेरै छ क्या, पुरा रोपिएको छ है। ल त साथीहरू, हामी भने अहिलेको लागि चौथो कामको लागि अघि बढ्यौँ है त। नयाँ रोल तान्ने हो, यहाँनिर नयाँ कनेक्सनै गर्नुपर्ने छ, त्यही भएर माथि जाँदैछौँ। दाइ भने अगाडि अगाडि हुनुहुन्छ र यहाँ माथि जानुपर्ने छ हामी। त्यहाँ गएर पोलमा बट्टा भेरिफाई गर्नुपर्ने छ। बट्टा भेरिफाई गरिसकेर अनि मात्र हाम्रो तान्ने काम हुन्छ है। अब भने चाहिँ हाम्रो बट्टा पनि भेरिफाई भयो, पोल पनि भेरिफाई भइसक्यो। अब भने चाहिँ ठुलो रोल तार तान्नु थालेको। दाइ पोलमा काम गर्नुहुन्छ, म तार लगेरै जाने हो त। देवी गाउँको माथि डाँडाबाट देखिएको धरान सहर हेर्नुहोस् त, टाढामा रमाइलो देखिन्छ। अनि त्यही रमाइलो हेर्दै हेर्दै हामी भने काम गर्न थालिसकेका छौँ। म भने तार लिएर आधी बाटो आइसकिसकेँ, दाइ भने पहिलो पोल बाँधेर दोस्रो पोल आइसक्नुभयो। दोस्रो पोल भनेको यहाँनिर छ। अनि दाइ भने जङ्गलभित्र पसिसक्नु भएको छ, पोलमा सिँढी ठड्याउँदै हुनुहुन्छ। त्यसपछि भने यो पोलमा जान्छ, त्यसपछि घरमा जान्छ त गाइजहरू। त्यसपछि हाम्रो काम यहाँको पनि सकिन्छ। ल त अब भने चाहिँ हामी अन्तिम अवस्थामा आइपुगिसक्यौँ, तारलाई घर छिराइसक्यौँ। दाइ भने माथिको पोलमा काम गरिदिनुहुन्छ स्टिल। अब भने चाहिँ यहाँनिर हामी सेटिङ गर्छौँ, त्यसपछि राउटर सेटअप। ल त साथीहरू, यहाँनिरको कनेक्सन पनि भइसक्यो। अब भने हामी ओह्रालो लाग्छौँ है त।
Later.
Now we are in another location. हामी अर्को लोकेसनमा न्यू कनेक्सनको लागि आइपुग्यौँ। लोकेसनमा आइवरी हामी भने कामलाई थालनी गरिसक्यौँ। दाइ पोल चढ्न थाल्नु भइसक्यो। मेरो भने सधैँ सधैँको काम यही हो, तार लाने। हामी भने अहिले धरान 10 आएर आजको यो चौथो काम पाँचौँ काम पनि सकिन लाग्छ। उब्रेको रोललाई दाइले यहाँ माथि म्यानेज गर्नुहुन्छ, त्यसपछि सेटिङ गर्ने, त्यसपछि राउटर सेटअप मैले गरिसकेँ, त्यसपछि चल्छ है त। ल त साथीहरू, यहाँको कनेक्सन पनि सक्सेस भइसकिसक्यो। अब भने चाहिँ हामी खाना खानु चल्दिएको त।
1 hour later.
खाना खायौँ, मजाले रेस्ट गऱ्यौँ। अब भने फेरि ब्याक टु वर्क है त। र खाना खाएपछि पहिलो काम पटनाली जानुपर्ने छ, त्यतै भेटौँ है।
A few moments later.
घाममा पुरा तातिँदै तातिँदै हामी पटनाली पनि आइपुग्यौँ। यहाँ भने हामीले नयाँ नेट जोडिदिनु पर्नेछ। पुरा जङ्गलकै छेउमा बसेको बस्ती हो, तर गर्मी भने निकै साह्रो छ यतातिर पनि। तर आज त गर्मीको कुरै नगरौँ है, बब्बाल गर्मी छ, पसिना सबैतिरबाट आइसकिसक्यो। र हामीले नेट जोड्नु पर्नेछ, धेरै परको पोलबाट ल्याउनुपर्छ, परको पोलबाट यसमा, त्यसपछि त्यो पोलमा, अनि मात्रै घरतिर जाने रहेछ। यहाँनिर काम गर्नु गर्मीमा निकै साह्रो साह्रै पर्ने भयो हामीलाई। पुरा तातो घाममा सेकिँदै हामी भने तार तान्नु थाल्यौँ। दाइ भने परको पोलमा चढेर बाँध्दै हुनुहुन्छ, म भने तारलाई खोल्दै खोल्दै घरतिर लग्दैछु। बल्ल बल्ल तार भने घरमा आइपुगिसक्यो। तारलाई दाइले त्यहाँनिर म्यानेज गरिदिनु भयो, तारभित्र छिरिसक्यो। राउटरलाई यो भित्तामा सेटअप गऱ्यौँ हामीले अहिले। अनि दाइ भुइँमा बसेर सेटिङ गर्दै हुनुहुन्छ, सेटिङ भइसकेपछि चल्छ। पटनालीको काम हामीले बल्ल बल्ल सकायौँ है, नयाँ नेट जोडेर। अब भने चाहिँ निक्लेको पटनालीबाट, किनभने बाइक ओभर तात्तेछ है, चाक ओभर पोलिरहेछ सिटले। अब शीतल खाँदै खाँदै धरान जाने है त, फेरि त्यहाँ पनि नयाँ कनेक्सनमै जानु छ, त्यतै भेटौँ है। ल त आइपुग्यौँ धरान 15, पटनालीबाट डाइरेक्ट धरान 15 आइपुग्यौँ है, फेरि नयाँ कनेक्सनको लागि। गर्मीले पुरा प्याक प्याक भइसक्यो है, तर पनि काम भन्ने छोडिया छैनौँ हामीले। नयाँ तार तान्दैछौँ, नयाँ कनेक्सन गर्दैछौँ। दाइ पर पोलमा काम गर्दै हुनुहुन्छ है, त्यसपछि यसमा बाँध्नुहुन्छ, त्यसपछि घरमा। ल त साथीहरू, यहाँनिर चिल्लो घरमा पनि नेट जोडेर पनि सकियो है। फेरि अर्को जडान धरान 16 हिँडेको है।
A few moments later.
फेरि अर्को लोकेसन, फेरि नयाँ कनेक्सन, नयाँ घरमा नयाँ इन्टरनेट कनेक्सन सक्सेसफुल्ली भइसकिसक्यो। 16को काम सकियो अरे। अहिले भने हामी फेरि धरान 10मा यहाँ चाहिँ बिग्रेको बनाउन लागेको छौँ। यहाँनिर 10मा चाहिँ यो बिग्रेछ है राउटर एन्डमा, नयाँ हालिदिएको छु मैले। र अब भने चाहिँ फेरि अन्तिम कामको लागि धरान 16तिर लागेको है त, त्यो काम गर्छौँ। त्यसपछि कुले आजको लागि अन्तिम लोकेसन अनि अन्तिम कामको लागि आइपुग्यौँ धरान 16। घर भने बबाल ठुलो छ अनि यहाँ भने हामीले राउटरलाई सार दिनुपर्ने छ। राउटर सेटअप चाहिँ यहाँ बाहिर भयो है। अहिले भने चाहिँ बेलुकीको 6 बज्नु लाग्यो है, अनि पुरा घाम डुब्दैछ अनि बादलमा घामको किरण परिरहेछ है, अलिअलि मजाकै देखिरहेछ।